सलाम छ यी प्रहरी महिलालाई। मानवता हराएको यस दुनियाँमा मानवता देखाएकोमा उनलाई धेरै धेरै सम्मान। घटना हो कैलालीको। कैलालीको प्रहरी चौकीमा एक महिला मानसिक सन्तुलन गुमाइएको भनिएको महिला बाटोमा छटपटाएर बसिरहेकी छिन् भनेर प्रहरीलाई फोन आउँछ र तत्कालै त्यहाँबाट जवान र एक प्रहरी हवलदार त्यस स्थलमा पुग्छन्। तर त्यहाँ पुग्दाखेरि उनीहरूले देख्छन् त्यहाँ त मानसिक सन्तुलन गुमाएको महिला होइन कि प्रसव पीडाले छटपटाइरहेकी एकजना महिला रहेछिन्। त्यो देख्न पाएको छैन। उनीहरू चकित परे। मानसिक सन्तुलन गुमाएर भनेको बोलाएको त यहाँ त प्रसव पीडाले पो बोलाएका रहेछन्। नजिकै अस्पताल नभएको कारणले उनीहरूले अब यसलाई यहीँ केही गर्नुपर्छ भन्ने सोच गर्छन्। तर विडम्बना, त्यहाँ कोही स्थानीयहरू पनि ती महिलालाई छुन समेत डराउँछन्। त्यतिकैमा त्यहाँ आइपुगेका प्रहरी जवान महिलाले प्रसव पीडाले एकदमै छटपटिरहेकी महिलालाई देखेपछि हस्पिटल लानुभन्दा हामीले यहीँ नै प्राथमिक उपचार दिनुपर्छ भनेर उनले प्राथमिक उपचार सम्बन्धी केही कुराहरू गर्न थाल्छन् र ती महिलालाई गर्भवती गराउन कोसिस गर्छन्। केही क्षणको लामो प्रयासपछि अन्ततः ती महिलाले बच्चालाई त्यहीँ जन्म दिन्छन् र ती प्रहरी जवान महिलाले आमा बच्चा दुवैको ज्यान सुरक्षित समेत बनाइदिन्छन्। न उनी डाक्टर हुन्, न उनी कोही हुन्, उनी हुन् त एक प्रहरी जसको काम कर्तव्य नै फरक छ। तर पनि मानवता हराएको यस दुनियाँमा मानवताको सच्चा उदाहरण दिएकी छिन् यी एक प्रहरी महिलाले। सबै प्रहरी नराम्रो हुँदैनन्, केही खराब प्रहरीका कारण प्रहरी संस्था नै बदनाम हुने गरेको छ। तर नेपाल प्रहरीमा यस्ता यस्ता जवानहरू पनि छन् कि जो आफ्नो देशको लागि आफ्नो जन्मभूमिमै के गरौँ भनेर लागि परेका प्रहरी जवानहरू समेत छन्। हामी नयाँ नेपाल नयाँ खबर टिम यी प्रहरी जवान महिलालाई उच्च सम्मान साथ सल्युट गर्न चाहन्छौँ। साथीहरू, पुरा भिडियो हेर्नुहोला। धन्यवाद।
यसो पनि थाहा भएन, बच्चै छैन भने हामीसँग त कसरी हो त? यो बच्चालाई त बचाउनु पर्यो।
त खैँचेको टाइट गरे कहाँ लाग्यो त्यो बाटो सिकाइदिन तल बाटो थोक्को तल बाटो बा। ए बा तल बाटो बा, तल बाट ननु, तल बाट तल उतानो पड बा, बच्चालाई उतानो पड। पठै बिचारी ऊ के गरन्छ। धन्यवाद हो। ए बा सोझो पार्थे बच्चालाई त्यो बाटो सोझो हुने बा।
नै अहिले केही हुँदैन, अहिले केही हुँदैन बच्चालाई।
हो त्यसै हो, ल बाँध्नु बा, हो हो त्यहाँनिर बाँध्दा हो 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 टाइट गरी गरी नफुक्दै गरी न त खुन बग्ला अझ।
यो फुक्दो होइन बच्चाको। अहिले तल बाटो तल
होइन ठिकै छ, बानिया छ, माथि बाट बा।
नै धेरै माथि होइन, धेरै कस, धेरै कस हजुर, धेरै कस, धेरै बहिनी, धेरै कस दियो,
ल ल कति बा ठिक्क छ, धेरै कसिदिनु। ल अर्को गाँठो बाँध्नु बा।
धेरै कस्नुपर्छ। अब हाम्रा बच्चा त अस्पताल भयो, हामीले केही थाहै छैन यसो बात के डर कि बात, हामी त काम त डरले
है हामीलाई केही थाहा पाउँदैन बा। ल
भयो।
नै यता काट्नु हो बा, यतिर यतातिर।
सुन्ला ल्याउनु
यो ब्लेडलाई लाग्यो कि लाग्छ होला, म लागेको छैन, लागेको छैन।
कसरी काट्ने हो? हेर्नु त यहाँ सिकाइदियो भने आउने डरे त कहिले उनी केटी कहिले गर्यो त
सिकाइदिएला। खुन आयो बा,
उहाँ बाटो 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 बान्या हो, अझ बाटो अझ
विचार गर्नु है बा, त्यो नाइबेबाट फोन आउला।
नाइबाट यो धागो फुक्यो भने त खतरा हो।
एउटा कपडा दिनु है हजुरको यति धर्म हुने हो।
ए पेटकोट दिएको
अर्को कपडा यसलाई यो बच्चालाई समात्न।
अझ सफा कपडा यो बच्चाको नै अझ कसिदियो बहिनी।
धर्म के हुनु ले त्यसमा बच्चामा धर्म त भइगयो।
यो साल यत्र फालिदियो हो यो।